जात जातिको कुरो छ, भाषाभाषीको कुरो छ, धेरै कुराहरू त अघि सम्बोधन भइसकेको छ। अलिकति प्रष्ट रूपले आएको छैन, देखिएन त्यहाँ। त्यसमा पनि ग्रामीण भेगका बजारहरूलाई, जस्तो कृषि बजारहरूलाई अलिकति व्यवस्थित गर्नलाई पनि यहाँ ध्यान आकर्षण गराउन चाहन्छु।
सदस्य श्री योगेन्द्र प्रसाद सुवेदीज्यूलाई समय प्रदान गर्दछु।
हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। वास्तविक बजेट हामीले सोचे जस्तो नआए पनि हामी सिकाइको क्रममा रहेको छौँ जस्तो हामीलाई लागेको छ, मलाई पनि लागेको छ। र बजेटमा धेरै कुराहरू समेटिए पनि हामीले स्पष्ट रूपमा भोलिको अवस्थामा यो बेलबारी नगरपालिका कस्तो अवस्थामा लाने, हामीले भोलि यो बेलबारी नगरपालिकालाई सडकको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा र अन्य कृषिको कुरा, त्यस अवस्थामा भोलि हामीले यो नगरको प्रोफाइल बनेर र नगरको मास्टर प्लान बनाएर यसलाई हामीले छिटोभन्दा छिटो आउने नगरसभामा हामीले दीर्घकालीन, मध्यकालीन, अल्पकालीन काम गर्नुपर्छ जस्तो मलाई लागेको छ। अब नीति कार्यक्रममा धेरै कुराहरू नसमेटे पनि अब भोलिको अवस्थामा हामी सिकाइकै क्रममा छौँ र यो सिकाइ हामीलाई अहिले पनि हामी यो अहिले नगरसभा गरिरहँदा हामीलाई अनौठो महसुस भइरहेको छ, किनभने हामी यो स्थानीय तल्लो सदन अथवा स्थानीय सरकारको रूपमा भएको आधारले यो ऐन कानुनसँग त्यसलाई लिएर अहिले हामी गरिरहेका छौँ। कति समस्याहरू छन्, कति सदस्यज्यूहरूले आफ्नो अभिव्यक्ति पनि कसरी राख्ने भन्ने कुराहरू पनि यहाँ एउटा जिज्ञासा रहिरहेको जस्तो लागेको छ। र भोलिका अवस्थामा जति कुराहरू यी बिचमा हामीले समेट्न सकेका छैनौँ त्यस्तालाई भोलिको नगर परिषदले, आउने नगर परिषदले यसलाई पूर्णता गर्ने कुरामा लाग्नुपर्नेछ भन्ने अभिव्यक्ति राख्दै म आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
नगरसभा सञ्चालन कार्यविधि 74 को दफा 14 उपदफा ग बमोजिम जवाफका लागि सभा सदस्य श्री ढाका कुमारी पराजुलीलाई समय उपलब्ध गराउँछु।
सभाका अध्यक्ष महोदय, हल गर्ने प्रयत्न गर्न लागिरहेको छु। उहाँको जिज्ञासा थियो छुट भएका विषयहरूलाई मिलाएर जानुपर्ने, साबिक डाँगीहाटको भौगोलिक विविधता लगायत तल्लो भेगका समस्याहरूका बारेमा जिज्ञासा आएका छन्। पक्कै पनि भौगोलिक हिसाबले टाढा रहेका ती क्षेत्रहरू र त्यहाँका सेवा सुविधा र स्थानीय स्तरबाट प्राप्त हुने व्यवस्थाका निम्ति नगरपालिकाले त्योतर्फ सचेत भएर काम गर्नेछ। यसका साथै विद्युत सेवा लक्षित वर्गका कार्यक्रमहरूको व्यवस्था गरिनेछ। यसका साथसाथै ग्रामीण कृषि बजार व्यवस्थित गर्ने र खोलाहरू नियन्त्रणको निम्ति सीमित साधन स्रोतका बावजुद पनि त्यस्ता विषयहरूलाई प्राथमिकताका साथ कार्यान्वयन गराउने कुरा सदस्यहरूमाझ राख्न चाहन्छु। हस्, धन्यवाद। यसै गरी सदस्य श्री योगेन्द्र प्रसाद सुवेदी कार्यान्वयनको दिशामा लैजाने भन्ने चिन्तासहितको उहाँको जिज्ञासालाई म धन्यवाद दिन चाहन्छु र पक्कै पनि अब हामीले ती योजनाहरूलाई सम्पन्न गर्नको निम्ति, कार्यान्वयन गर्नको निम्ति अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजनाहरूलाई क्रमागत रूपमा कार्यान्वयन गर्नुपर्ने बाध्यता हाम्रो अगाडि उपस्थित छ भन्दै यस विषयमा आगामी दिनमा नगरपालिकाले अत्यन्तै सजग र सचेत ढङ्गले ध्यान पुर्याउने कुरा अवगत गराउन चाहन्छु सदस्यहरूमा। हस्, धन्यवाद। यसै गरी सभा सदस्य चेतनाथ बस्नेतको जिज्ञासालाई म हल गर्ने प्रयत्न गरिरहेको छु। वडा नम्बर 5, 6, 7 मा बैङ्क स्थापना लगायत तल्लो भेगमा धेरै समस्याहरू भएको कुरा उहाँको जिज्ञासामा प्राप्त भएको छ। नगरपालिकाको स्रोत साधनले भ्याएसम्म कतिपय कुराहरू त हामीले ससाना फ्याक्टरमा विभाजन नगरिकन ठुला ठुला योजनाहरूभित्र पनि यस्ता कुराहरूलाई समावेश गरेका छौँ र यस्ता कुराहरूमा नगरपालिकाले भोलिका दिनमा ध्यान दिएर कार्यान्वयनतर्फ लाग्ने कुरा यहाँहरूमाझ अवगत गराउन चाहन्छु। यसै गरी शीतलहरबाट पीडित जनताहरूलाई राहत पुर्याउने कुरामा पनि नगरपालिका सचेत रहने कुरा पनि अवगत गराउन चाहन्छु र उपभोक्ताहरूलाई क्रियाशील र प्रभावकारी बनाउने कुरामा पनि ध्यान जाने कुरा पनि अवगत गराउन चाहन्छु। हस्, धन्यवाद। अब म प्रस्तुत नीति तथा कार्यक्रम, नगरपालिकाको साङ्गठनिक ढाँचा, कर्मचारी दरबन्दी संरचना, आर्थिक विधेयक 2074, विनियोजन विधेयक 2074 सभाबाट पास गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सभा सदस्यज्यूहरू, प्रस्तुत बजेट नीति तथा कार्यक्रम नगरपालिकाको साङ्गठनिक ढाँचा, कर्मचारी दरबन्दी संरचना, आर्थिक विधेयक 74, विनियोजन विधेयक 74 को छलफल समाप्त भएको छ। बेलबारी नगरपालिका नगरसभा सञ्चालन कार्यविधि 74 को दफा 16 बमोजिम निर्णयका लागि सभा समक्ष प्रस्ताव पेश गर्दछु। चालु आब 74-75 को बजेट नीति तथा कार्यक्रम नगरपालिकाको सङ्गठनिक ढाँचा, कर्मचारी दरबन्दी संरचना, आर्थिक विधेयक 74, विनियोजन विधेयक 74 प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। 74-75 को बजेट नीति तथा कार्यक्रम नगरपालिकाको सङ्गठनिक ढाँचा, कर्मचारी दरबन्दी संरचना, आर्थिक विधेयक 74, विनियोजन विधेयक 74 प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यसै गरी आब 74-75 को बजेट नीति तथा कार्यक्रम नगरपालिकाको सङ्गठनिक ढाँचा, कर्मचारी दरबन्दी संरचना, आर्थिक विधेयक 74, विनियोजन विधेयक 74, नगरसभा सञ्चालन कार्यविधि 74 को दफा 16 को उपदफा 1 बमोजिम सभामा प्रस्तुत हुँदा प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा ध्वनिमतको आधारमा बहुमत भएको हुँदा चालु आब 74-75 को बजेट नीति तथा कार्यक्रम नगरपालिकाको सङ्गठनिक ढाँचा, कर्मचारी दरबन्दी संरचना, आर्थिक विधेयक 74, विनियोजन विधेयक 74, नगरसभा सञ्चालन कार्यविधिको दफा 16 को उपदफा 2 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। यो विशेष
अध्यक्षज्यू, सभा सदस्यज्यूहरू, प्रस्ताव। नेपालको संविधानको धारा 217 बमोजिम तफसिल अनुसारको न्यायिक समिति गठनको लागि सभा समक्ष पेश गर्दछु। तफसिल संयोजक श्री ढाका कुमारी पराजुली, सदस्य श्री धनमाया विक, सदस्य श्री कमला गौतम।
सभा सदस्यज्यूहरू, न्यायिक समिति गठन सम्बन्धी प्रस्तुत प्रस्ताव निर्णयका लागि सभामा पेश गर्दछु। प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यसैगरी प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। यसैगरी प्रस्तावमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। संविधानको धारा 217 बमोजिम पेश भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा ध्वनिमतको आधारमा बहुमत भएको हुँदा नगरसभा सञ्चालन कार्यविधि 74 को दफा 16 को उपदफा 2 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। सभा सदस्यज्यूहरू, अब सभाका सभा सदस्य श्री घनश्याम गौतमलाई सभा समक्ष विशेष प्रस्ताव पेश गर्न समय उपलब्ध गराउँछु।
प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा पनि धेरै कुराहरू आइसकेका छन्। तथापि पनि नगरबाट मात्र सञ्चालन गर्ने योजनाहरूबाट सबै कुराहरू समेटिन नसकेको कारणले विशेष प्रस्तावको रूपमा मैले यहाँ केही प्रस्तावहरू यो प्रथम नगर सभा अधिवेशनमा प्रस्तुत गर्न लागेको छु। विशेष प्रस्तावको रूपमा 1 नम्बरमा बेलबारी नगर क्षेत्रबाट बहाव हुने चिसाङ र लोहान्द्रा नदीले नगरका धेरै भूभागहरूलाई नदी कटान र डुबान गरी वार्षिक रूपमा धेरै भौतिक, आर्थिक तथा मानवीय क्षति हुने गरेको छ। यी नदीहरूबाट हुने नदी कटानलाई नगरपालिकाको एक्लो प्रयासबाट मात्र समाधान गर्न नसकिने भएकोले उक्त नदीहरूबाट हुने क्षतिको स्थायी समाधानको निम्ति व्यवस्थित गुरु योजना तयार गरी कार्यान्वयन गरिदिन हुन नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरिएको छ। अनुरोध गर्ने निर्णय गरियोस्। 2, बेलबारी नगरपालिका क्षेत्रलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकसित गर्न प्राकृतिक र सांस्कृतिक रूपले प्रशस्त सम्भावना रहेको छ। यहाँको सिमसार क्षेत्रको संरक्षण र सम्वर्धन गर्न सके पर्यटकहरूको आकर्षक गन्तव्य स्थल बन्न सक्ने भएकोले बेतना सिमसार क्षेत्रको संरक्षण, सम्वर्धन र पर्यटन पूर्वाधारको विकाससँगै क्षेत्रीय चिडियाखानाको विकासको लागि सहयोग गरिदिन हुन नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरियोस्। 3, नेपाल विविध भाषा, संस्कृति, जात जातिको बसोबास भएकोले यहाँको स्थानीय भाषा र संस्कृतिको विकास र संरक्षण सम्वर्धन गर्नको लागि यस नगरको वडा नम्बर 5 अवस्थित ऐतिहासिक तथा पुरातात्विक महत्त्वको धनपालगढीको दिगो विकासको लागि नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरियोस्। 4, बेलबारी नगर क्षेत्रको मध्यभागमा रहेको हुलाकी मार्गलाई कालो पत्रे र सो मार्गमा रहेको नदीहरूमा पुल निर्माण गर्न नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरियोस्। 6, 2074 साल साउन 27 देखि 29 गतेसम्म परेको अविरल वर्षाका कारण बेलबारी 5 स्थित मोरङ सुनसरी सिँचाइ आयोजना अन्तर्गत रहेको सिँचाइ नहरमा क्षतिग्रस्त भएको लोहान्द्रा नदीको पुल, सिँचाइ साइफन निर्माण र सो क्षेत्रको सडक कालोपत्रे निर्माणको लागि नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरियोस्। 7, बेलबारी नगरपालिका वडा नम्बर 8 को राधानगरमा अवस्थित पेट्रोल खानी विगतमा अध्ययन अनुसन्धान भई कार्यान्वयनमा आउन नसकेको हुँदा यसको वास्तविकता के हो र सोको थप अध्ययन अनुसन्धान गरी कार्यान्वयनमा ल्याउन सके राष्ट्रकै आर्थिक समृद्धिका लागि कोसेढुङ्गा साबित हुने हुँदा उक्त पेट्रोल खानी उत्खननको लागि नेपाल सरकार समक्ष अनुरोध गर्ने निर्णय गरियोस्। हवस् त, धन्यवाद।
सभा सदस्यज्यूहरू, प्रस्तुत विषय प्रस्ताव निर्णयका लागि सभा समक्ष पेश गर्दछु।
प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोला। यसैगरी प्रस्तावको विपक्षमा हुने सदस्यज्यूहरूले हुन्न भन्नुहोला। र यसैगरी प्रस्तावमा तटस्थ रहने सदस्यज्यूहरूले मत दिन्न भन्नुहोला। सभा सदस्यज्यूहरू, सभा समक्ष विशेष प्रस्ताव पेश हुँदा ध्वनि मतका आधारमा बहुमतबाट विशेष प्रस्ताव पारित भएको घोषणा गर्दछु। केही समय विलम्ब गरेर भए पनि हाम्रा विविध प्राविधिक कारणले गर्दा हामीले प्रथम नगरसभा सञ्चालन र सम्पन्न गर्ने क्रममा हामी अलिकति ढिला भएका छौँ। यसको हामीले अगाडि नै पनि कारणहरू धेरै छलफलका विषय बनाइएर छलफल गरेका हौँ र अब आज हामीले हाम्रो आर्थिक वर्ष, यो चालु आर्थिक वर्षको बजेट, नीति, कार्यक्रम लगायत हामीले चाहिँ यहाँ निर्णयहरू गरेर पारित गरिसकेका छौँ। अब यसलाई हामीले कार्यान्वयन गर्ने सिलसिलामा हाम्रो जिम्मेवारी र भूमिका रहनेछ। प्रयास प्रयत्नका साथ हामीले पटक पटकका छलफलमा, हाम्रो कार्यपालिकाको बैठकमा, हाम्रा आफ्ना आफ्ना वार्डमा वार्ड स्तरीय हाम्रा वार्ड सभा भेलाका माध्यमबाट र स्थानीय स्तरमा अन्य जनभावनाको समेत कदर गर्दै स्थानीय तहबाट हामीले जनमानसमा समेत छलफल गर्दै हामीले योजनाहरू यो आर्थिक वर्षको लागि तयार गर्ने क्रममा हामी सबै लागि पर्यौँ। यस क्रममा लागि पर्दा अब विगतको तुलनामा अहिले बजेटको आकार ठुलो देखिए तापनि अब अहिलेको नयाँ राज्यको पुनर्संरचना अनुसार हाम्रा अहिलेको विधि, अहिलेको कानुन र अहिलेको ऐनले व्यवस्था गरेका विधिभित्र अब हाम्रा विषयगत कार्यालयहरू पनि समावेश भएर हामी सँगै जाने गरेको नीति र राज्यको अवधारणा अनुसार हामीले अहिलेको बजेटलाई यो आर्थिक वर्षको लागि कार्यान्वयन गर्ने तहमा जाँदा अब धेरै कुराहरू हामीले प्रयत्न प्रयास गरेर समेटेर सम्बोधन गर्ने प्रशस्त प्रयास गरेका छौँ। तथापि यस बीचमा हामीले सम्बोधन गर्न पर्याप्त साधन स्रोत नभएका कारणले केही केही कुराहरूमा हाम्रा थोरै तलमाथि रहन जान सक्ने सम्भावना पनि हुन सक्छन्। ती कुराहरूलाई हामी अबको यो बजेट कार्यान्वयनको क्रममा पहिचान गर्दै बजेट कार्यान्वयनको सिलसिलामा हामीले ती विषयहरूलाई आगामी दिनमा अर्को आर्थिक वर्ष हामी छिटै नै असारभित्रै नगरसभा गर्नेछौँ। त्यस नगरसभालाई मा सम्बोधन गर्ने गरी र त्यस नगरसभाबाट अझ केही भरिसके छुटपुट हुन नदिने गरी त्यस प्रयत्नमा हामी सबै सदस्यज्यूहरू लागौँ र सुन्दर र समृद्ध बेलबारी बनाउने क्रमका लागि हामी आफूलाई समर्पित गरौँ। यो अहिले म यति भन्दै हामीले प्रयास र कोसिसका बावजुद हाम्रो 11वटा वार्डका हाम्रो यहाँको बसोबास, जात जाति, भाषा, लिपि, संस्कृति लगायत सम्पूर्ण यहाँका विकास निर्माण, शिक्षा, स्वास्थ्य, यहाँ खानेपानी, पर्यटनका सिमसारका क्षेत्रहरू, नदी नियन्त्रणको लागि प्रयास गरिने कुराहरू, यहाँका खनिज सम्पदाको उत्खनन गर्ने कुराहरूदेखि लिएर हाम्रा आवश्यक पूर्वाधारहरूका बारेमा हामीले सबै कुरालाई समेट्ने प्रयत्न गरेका छौँ।
अब यो कार्यान्वयन गर्ने क्रममा हामी आफ्नो आफ्नो ठाउँबाट लागि पर्नुपर्छ, लागि परौँ। यसका लागि म यहाँ कुनै किसिमको आफूलाई अप्ठ्यारो असजिलो नमानिकन सभा सदस्यज्यूहरूले हामी बिचमा छलफल र संवाद, अन्तर्क्रिया र हाम्रा बिचका एक आपसी समझदारीमा हाम्रो यो विनियोजन गरेको कार्यक्रमलाई अगाडि बढाउने, कार्यान्वयन गर्ने कुराको लागि म सबैलाई हार्दिक अनुरोध गर्दै म त्यसतर्फ सबैले मुखरित हौँ भन्दै अब आजको हाम्रो यो प्रथम यो राज्य मुलुक को पहिलो हामीले चाहिँ पुनर्संरचना पछिको नगरसभा हामी सम्पन्नको सङ्घारमा छौँ। म यसको लागि सम्पूर्ण सदस्यज्यूहरूलाई धन्यवादका साथ अब आज बेलबारी नगरपालिकाको प्रथम नगरसभा अधिवेशन समाप्ति भएको घोषणा गर्छु। हवस्, धन्यवाद।
बस्ने बस्ने, एकछिन बस्नु होला, बस्नुहोस्। हस्, धन्यवाद।
फोटो फिल्म गरे।